गाइस, आज मेरो भात पकाउने पालो। आज म तपाईहरुलाई पोक पकाएर देखाउने छु। र यो त फ्रोजन भइरहेको रहेछ। र यसलाई फ्रोजन भइरहेकोलाई अब पानी हालेर पुरा जमिरहेछ। यसलाई एकछिन उयो गरौँ। पोक हो।
काट्दैछु गाइस, मासु काटे। यसरी रहेछ नि त हौ गाइस, यसरी। एकपल्ट सुँगुरको मासु स्पेसल। खरेछ गाइस। उछिटियो, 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 तेल उछिटियो। मासुलाई चाहिँ स्पेसल पारा म पकाउँछु गाइस, हेर्दै जानु होला मेरो स्टाइलमा। परदेशको ठाउँमा यी यसरी पालै पछाडि पालै पछि कुकिङ गर्नुपर्छ। आफ्नो टर्नमा साफसफाइदेखि लिएर कुकिङ सबै आफू पालै पछाडि गर्नुपर्छ। यहाँ कसै दिदीबहिनीले गरिदिँदैन, दिदीबहिनी आफ्नो वाइफले गरिदिँदैन, यहाँ आफै आफ्नो काम आफै गर्नुपर्छ, सबै काम आफै गर्नुपर्छ गाइस परदेशमा। त्यो भएकोले जो जो विदेश जानुभन्दा अगाडि चाहिँ खाना पकाउनु, साफसफाइ गर्नुहरू चाहिँ पुरा सिकेर जानु होला विदेश जाँदा भाइ बहिनीहरू, नभए विदेशमा दुःख पाइन्छ। सुँगुरको मासुमा पल्केर, लिम्बुनीतिरै ढल्केर। यो चाहिँ बोनलेस मिट हो गाइस, हड्डी छैन, फलमासु फलमासु अलिअलि मात्र बोसेछ। यो सुँगुरको मासु। बेसार हो। एउटा बियर खानु पर्यो भनेर यो चाहिँ कास बियर, जिरो सुगर, जिरो सुगर खान्छु म चाहिँ।
अहिले बिहानको 8:30 हुनु आँट्यो गाइस। नमक लगाउँ, नमक। यो नमक होइन रहेछ त। सोधौँ। मिट मसला पनि लाउँ। स्वादको लागि सुक्खा खोर्सानी सुकेको। चिली। पानी नै सुकेन त यसको। प्याज लगाउँ। बल्ल पानी सुक्यो। गाइस, यो चाहिँ मेरो न्यू नयाँ कम्पनी हो। मैले नयाँ कम्पनी जोइन गरिसकेको छु। आज 2 हप्ता जति भयो नयाँ कम्पनी जोइन गरेको। नयाँ कम्पनी, नयाँ साथी, नयाँ साउजी। अघि ग्राइन्ड गरेर राखेको अदुवा लसुन प्लस टमाटरको पेस्ट।
छोप्नु। ल गाइज, धनियाँ त पुरा ओइलेछ नि त हौ। त्यही भए पनि धोएर हालिदिउँ। धनियाँ चाहिँ गाइज ओइलेछ। अब हप्तामा दुईचोटि मात्रै हामी भात खान्छौँ, शनिबार र आइतबार मात्र। अरू दिन कामको दिन चाहिँ हामी रेस्टुरेन्टमा खाना खान्छु। कम्पनीले नै रेस्टुरेन्टमा खाना खुवाउँछ काम भएको दिन। अरू दिन काम गरेको दिन चाहिँ रेस्टुरेन्टमै खान्छु। आज आइतबार, अफ डे, डे अफ। 93 केजी पुगेछु गाइज म त यार, 93, 1 केजी बढिरहेको छु। नेपालमा हुँदा 92 केजी थिएँ, यहाँ आएर 93 केजी भइरहेको छु। किनभने 2 महिना चाहिँ मैले काम छोडेर 2 महिना काम गर्दिनँ, खाँदै बसियो, धेरै खाँदै बसियो होइन। काम खोज्दाखेरि नयाँ कम्पनी खोज्दा अब बसियो, खाइयो, जिउ चलेन, त्यो भएकोले गर्दा मोटाइछु। अब अर्को महिनादेखि गर्मी स्टार्ट हुन्छ, गर्मी महिना चट्टसँग एक्सर्साइज गर्ने हो। अनि फिट हुनुपर्ने छ, खाना अलिक कम गर्नुपर्ने छ। खाना म धेरै नै खान्छु र काम गरेको दिन त खानै पऱ्यो, किनभने काम गर्न सकिँदैन। गाइस, मेरो तरकारी हेर्नु त, यसलाई यहाँ राखौँ। कस्तो स्पेसल पकाउँछु नि त म गाइस। हेर्नु त, लत्त ग्रेभी, यो ग्रेभीसँग भरे भात। अब दाल पकाइएन, दाल चाहिँ नपकाएको। अब अलिकति पानी हालेर फेरि यो अलिक सुकेपछि पानी हालेर ग्रेभी लत्त ग्रेभी बनाउनुपर्छ गाइस। नुन पो लाग्यो लागेन, किनभने नुनको अर्काल पाइनँ क्या मैले। नुन अलिक कम्ती भएछ।
पानी हाल्नुको कारण चाहिँ गाइस, हामी दाल नपकाउने क्या, ग्रेभीसँग खाने, त्यो भएकोले पानी हालेको। गाइस, अब पाक्यो, धनियाँ छर्किदिएँ। अब लगभग पाकिसक्यो, भ्लक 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 उब्लिँदैछ। ल है गाइस, रेडी रेडी भयो मेरो। ल हेर्नु त कस्तो छ त, यस्तो छ है, रेडी रेडी भयो। ल यो एकदम रेडी भयो। ल अब ग्यासमा हाल्ने, यसलाई छोपेर राख्नुपर्छ नत्र भने अलिक सुक्छ। ल रेडी टु it. ल गाइस, एकदम रेडी भयो। यस्तो ग्रेभीको छ, ग्रेभी लत्तको। अब यो खानासँग ग्रेभी खानु चाहिँ ओभर मिठो हुन्छ। ल है,